चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच आज भएको भेटवार्ताले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याएको छ। चीनको बेजिङस्थित ग्रेट हल अफ the पिपुलमा आज सम्पन्न दुई नेताबीचको भेटवार्तासहित चीन भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्री ओलीको यो भ्रमण द्विपक्षीय सम्बन्ध विस्तारमा महत्त्वपूर्ण खुड्किलो साबित भएको बताए। मन्त्री ज्ञवालीले भने, यो भ्रमणको मुख्य उद्देश्य मित्रता सुदृढ गर्ने थियो। दुई देशबीचको सहयोगका क्षेत्र फैलाउने विषयमा पनि विचार विमर्श भयो। चिनिया राष्ट्रपतिले प्रधानमन्त्री ओलीको सन् 2016 को चीन भ्रमणका बेला भएका समझदारीको सुखद स्मरण गर्दै नेपालले यसबीचमा प्राप्त गरेको उपलब्धि र सक्षम नेतृत्वका लागि बधाई दिनुभएको थियो। संविधानको कार्यान्वयन हुनु र तीन तहको निर्वाचन सम्पन्न भई मुलुक राजनीतिक स्थायित्वमा जानु चीनको निम्ति पनि सुखद भएको र यो नेपालको विकासका निम्ति अनिवार्य पूर्वाधार भएको विचार राष्ट्रपति सीले व्यक्त गर्नुभएको मन्त्री ज्ञवालीले जानकारी दिए। मन्त्री ज्ञवालीका अनुसार राष्ट्रपति सीले नेपालको समृद्धिका लागि प्रधानमन्त्री ओलीले अगाडि बढाएको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई पूरा गर्न चीन सदैव सहयोगी रहने वचनबद्धता व्यक्त गरे। नेपालको स्वतन्त्रता छनौटको अधिकारलाई चीनले सदैव समर्थन गर्ने प्रतिबद्धता राष्ट्रपति सीले व्यक्त गर्नुका साथै नेपालको विकासमा हर तहले सहयोग गर्ने विश्वास दिलाउनु भएको पनि मन्त्री ज्ञवालीले जानकारी दिए। बेल्ट एन्ड रोड इनिसिएटिभ र ट्रान्स हिमालयन कनेक्टिभिटीको परिधिभित्र रहेर नेपालले पूर्वाधार विकास गर्न चाहेको र त्यसमा चीन सहयोग गर्न तत्पर रहेको चिनिया राष्ट्रपतिलाई उद्धृत गर्दै मन्त्री ज्ञवालीले बताए। अन्तर्देशीय रेलमार्गलाई नेपालले विशेष प्राथमिकता राखेको उल्लेख गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले अबको 7 वर्षमा नेपाल र चीन रेलमार्गले जोडिने विश्वास व्यक्त गरे। राष्ट्रपति सीसँगको भेटवार्तापछि मन्त्री ज्ञवालीले भने, छिट्टै रेलमार्ग नेपाल पुग्दैछ, त्यसको अध्ययनका लागि दुईतर्फ निर्देशन हुन्छ। उनले पूर्व सम्भाव्यता अध्ययन नेपाली प्रविधि विज्ञ सहितको टोलीले अगस्तसम्म सकिने र डिपिआर सुरु हुने विश्वास व्यक्त गर्दै नेपालको अर्थतन्त्रका लागि बहुआयामिक महत्त्वको रेलमार्ग विस्तारमा नेपालले पनि लगानी गर्ने बताए। चीनको रेल काठमाडौँ पुग्नेछ, यसले नेपालको विकासमा ठूलो सहयोग पुग्नेछ, चिनिया राष्ट्रपति सीलाई उद्धृत गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले भने। राष्ट्रपति सीले नेपालको चाहनालाई इन्डोर्स गर्नुभएको छ। उत्तर दक्षिण करिडोर निर्माण, थप उडानको प्रबन्ध र तिब्बतियन हाइवेको नाका प्रयोग गरी विभिन्न नाकामा पुग्ने विषयमा प्रोटोकलमा हस्ताक्षर हुने जानकारी दिँदै चिनिया राष्ट्रपतिले प्रवाहनको सुविधाले नेपालको व्यापार विविधीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेको पनि उनले जानकारी दिए। चिनिया पक्षबाट तातोपानी नाका छिट्टै खोल्ने आश्वासन प्राप्त भएको र नेपालको पूर्वाधार विकासको चाहनालाई पूर्ण रूपमा साथ दिने प्रतिबद्धता पनि आएको मन्त्री ज्ञवालीले बताए। त्यस अतिरिक्त नेपालका उच्च हिमाली जडीबुटीको बजार प्रबन्धन गर्न सघाउन चीन तयार रहेको उल्लेख गर्दै मन्त्री ज्ञवालीले आगामी नोभेम्बरमा हुने सङ्घाई एक्सपोमा नेपाली व्यापार सहभागी हुने जानकारी दिए। उनका अनुसार नेपालमा शैक्षिक जनशक्ति उत्पादनका लागि मदन भण्डारी मेमोरियल इन्स्टिच्युट सघाउने प्रतिबद्धता पनि चिनिया पक्षले व्यक्त गरेको छ। नेपालले अन्य देशसँग घनिष्ठ सम्बन्ध राख्दा चीनलाई कुनै पनि समस्या हुँदैन र नेपालको चीनसँगको घनिष्ठ सम्बन्धबाट कोही चिन्तित हुनु पर्दैन। नेपालको त्यो स्वतन्त्र छनौटको कुरा हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, राष्ट्रपति सीलाई उद्धृत गर्दै मन्त्री ज्ञवालीले भने। भेटवार्ताका अवसरमा प्रधानमन्त्री ओलीले नेपाल भ्रमण गर्न दिनुभएको निम्तोको प्रत्युत्तरमा चिनिया राष्ट्रपति सीले म अवश्य नेपाल आउँछु भन्नुभएको जानकारी मन्त्री ज्ञवालीले दिए। प्रधानमन्त्री ओलीले नेपाल भ्रमणको निम्तो दिँदै नेपाली जनता राष्ट्रपति सीलाई स्वागत गर्न चाहन्छन् भनेका थिए। नेपाल भ्रमणका लागि यो उपयुक्त अवसर हो, चिनिया राष्ट्रपतिलाई उद्धृत गर्दै मन्त्री ज्ञवालीले भने। आपसी कूटनीतिक माध्यमबाट दुवै पक्षलाई अनुकूल हुने मिति तय गरेर चिनिया नेताको नेपालको भ्रमणको तयारी अगाडि बढाउने मन्त्री ज्ञवालीले जानकारी दिएका छन्।